प्रचण्डलाई ओलीको प्रश्न, मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउनलाई। वर्तमान सत्ता गठबन्धन बनाउन क्याप्टेन थापाको योगदान धेरै रहेको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। विश्व प्रकाशको दावी, दुई पटक प्रधानमन्त्री र एक पटक मात्रै राष्ट्रपति बन्न पाउने प्रस्ताव पास हुन्छ। देउवा र ओलीको सम्बन्ध बिग्रिए मात्र यो सरकार ढल्छ। वर्तमान सत्ता गठबन्धन आगामी निर्वाचनसम्म जाने सञ्चार मन्त्री गुरुङको दावी। 4 दिनदेखि कर्णाली राजमार्ग अवरुद्ध हुँदा करोडौं रुपियाँको स्याउ अल्पत्र, राजमार्ग खुल्न अझै 2 दिन लाग्ने। भूतपूर्व उपराष्ट्रपतिको निवास र गुठी संस्थानमा कालो ब्यानर कसले टाँस्यो, पुरै जानकारी आजको समाचारमा। शिक्षा क्षेत्रमा चलखेल रोक्न माधव नेपालको माग। मोरङमा केराबारीमा दुई बालिका मृत फेला परे, विष खुवाएर मारेको आशंका। नुवाकोट कारागारलाई उद्योग कारागारको रूपमा विकास गरिने गृहमन्त्री रमेश लेखकको भनाई। दोस्रो इन्टर स्कुल ब्यान्ड कम्पिटिसनको उपाधि गुरुकुल विद्या सदनलाई। जापानमा एक्लोपनको गम्भीर समस्याबाट 4000 जनाको शव एक महिनापछि मात्रै भेटियो। पेरिस पारालिम्पिक्समा काँस्य विजेता पलेसाले सरकारबाट 65 लाख रुपियाँ पाउने। ऐतिहासिक पदक जित्ने गोवर्धनलाई शीर्ष नेताहरूको बधाई लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई आफूले 17,000 मान्छे नमारेको र खुट्टा कमाउन नपर्ने भन्दै दिएको अभिव्यक्तिको समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा बङ्गलादेश र श्रीलङ्काको जस्तो अवस्था नआउने बताएका छन्। शनिबार काठमाडौँमा क्याप्टेन रामेश्वर थापाद्वारा लिखित एक पुस्तकको विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बङ्गलादेश र श्रीलङ्काको घटनाबाट सिक भन्ने अर्ती उपदेश दिएको भन्दै प्रधानमन्त्री ओलीले प्रश्न गरे, मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउन। प्रधानमन्त्री ओलीले दाहाल आफैलाई बङ्गलादेश र श्रीलङ्काबाट सिक्न आग्रह गरे। उनले बङ्गलादेशमा जे भयो नेपालमा पनि त्यही हुन्न, नेपाल कुनै देशको फोटोकपी मेसिन नभएको बताए। वर्तमान व्यवस्था आफूहरूले लडेर ल्याएको भन्दै उनले यसको विकास र परिमार्जन गर्दै लाने बताएका छन्। नेपालमा अब कुनै पनि प्रकारको हिंसा सम्भव नभएको बताउँदै उनले भने, कसैले गर्न खोजे पनि चाहे पनि सम्भव छैन। उल्टै हामीलाई तर्साउन खोज्ने, हामी त सधैँ बारुदमाथि नै बारुदका बीचमै यात्रा गरेर आएका हौँ। आजदेखि होइन, आधा शताब्दीभन्दा बढी समयदेखि म 6 दशकदेखि यही देशमा बनाउने अभियानमा छु। उनले आफ्नो प्रधानमन्त्री कार्यकालमा अब 1 वर्ष 10 महिना 15 दिन मात्रै बाँकी रहेको समेत बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दुई पटक मात्रै प्रधानमन्त्री बन्ने प्रस्ताव आइतबार बस्ने केन्द्रीय समिति बैठकबाट पास हुने दावी गरेका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा आफूले एकपटक राष्ट्रपति र दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने नीति प्रस्ताव गरेको बताएका छन्। उनले आइतबार बस्ने केन्द्रीय समितिको बैठकले सो नीति साझा दृष्टिकोण र सहमतिबाट पास हुने बताए। प्रधानमन्त्री जतिसुकै लोकप्रिय बने पनि उसले दुई पटकभन्दा बढी बन्न नपाउने व्यवस्था हुनुपर्ने उनको भनाइ छ। महामन्त्री शर्माले अहिले केही समस्या रहेको भए पनि त्यसलाई छलफलबाट सहमति गरेर पास हुने जानकारी दिएका छन्। उनले एक पटक राष्ट्रपति बन्न पाउने र दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने दृष्टिकोण बनाएर जान सके भविष्यमा सबै राजनीतिक दलहरूलाई प्रभाव पार्ने बताएका छन्। सो दृष्टिकोण अहिले बन्न नसके संविधान संशोधनको समयमा उपयुक्त समयमा छलफल गर्ने गरी अघि बढाउने उनले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धन बनाउन क्याप्टेन रामेश्वर थापाको ठूलो योगदान रहेको बताएका छन्। शनिबार काठमाडौँमा क्याप्टेन रामेश्वर थापाद्वारा लिखित एक पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले क्याप्टेन थापाले आफू र प्रधानमन्त्री ओलीलाई नजिक ल्याउने काम गरेको बताएका हुन्। सभापति देउवाले भने, उहाँ क्याप्टेन थापाले पहिलेदेखि नै मलाई व्यक्तिगत रूपमा पनि धेरै ठूलो मद्दत गर्नुभएको छ, पार्टीलाई पनि। यसकारण रामेश्वर थापाजीलाई केपी शर्मा ओलीको पार्टीको नजिकको भने पनि तापनि उहाँ सबैको समर्थक, सबैलाई सहयोग गर्ने व्यक्ति हो। मैले त्यसै रूपमा लिएको छु, यो कुरा लुकेर लुक्ने कुरा छैन। उनले क्याप्टेन थापा प्रधानमन्त्री ओली निकटको व्यक्ति भन्न चिनिने भए पनि उनी सबैलाई सहयोग गर्ने मान्छे भएको उल्लेख गरे। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्ध बिग्रिए मात्रै यो सरकार ढल्ने बताएका छन्। कास्कीको पोखरामा शनिबार आयोजित एक कार्यक्रममा बोल्दै सञ्चार मन्त्री गुरुङले यस्तो बताएका हुन्। सञ्चार मन्त्री गुरुङले भने, देउवा र ओलीको सम्बन्ध बिग्रियो भने मात्र सरकार ढल्छ, नत्र उहाँहरू मिलिन्जेल सरकार चलिरहन्छ। यहाँ 32 सिटको म्याजिक नम्बरले दुईवटै नेतालाई ठगेको हुनाले हामी ठगियौँ भन्ने दुवै नेताले बुझेका छन्। उनले माओवादी केन्द्रबाट धोका पाएको कुरा देउवा र उनले बुझेकाले पनि सरकार सञ्चालनमा समस्या नआउने बताए। उनले दक्षिण एसियामा सधैँ नकारात्मक कुराले ठाउँ पाउने र झगडाको विषय मात्र उठान गरिएको बताएका थिए। 4 दिनदेखि कर्णाली राजमार्ग अवरुद्ध हुँदा करोडौं रुपियाँको स्याउ अल्पत्र परेको छ। कालीकोटको गगने खोला, यसमोड दैलेखको मालाचौर दही खोलामा आएको पहिरोले सडक अवरुद्ध भएको हो। हुम्ला मुगुबाट सुर्खेत नेपालगञ्ज स्याउ बोकेर हिँडेका 63वटा ट्रक र यात्रु बस कालीकोट र दैलेख खण्डको सडकमा अल्पत्र अवस्थामा छन्। कालीकोट शुभकालिका गाउँपालिका 1 गगने खोला सडकको पहिरो हटाउन जुम्ला सडक डिभिजन कार्यालयसँग आवश्यक समन्वय गरी काममा तीव्रता दिएको जिल्ला प्रशासन कार्यालय कालीकोटका प्रमुख जिल्ला अधिकारी गणेश नेउपानेले जानकारी दिएका छन्। प्रमुख जिल्ला अधिकारी नेपालले पहिरो एमसोड कालीकोट र दैलेखको सीमामा रहेको दही खोलाको मोटरवेल पुलमा पनि क्षति पुगेको बताएका छन्। गएको बुधबार बेलुका गएको पहिरोबाट अवरुद्ध कालीकोट सडक खुलाउन अझै 2 दिन लाग्ने जनाइएको छ। भूतपूर्व उपराष्ट्रपति नन्दकिशोर पुनको निजी निवासमा कालो ब्यानर टाँगिएको छ। भ्रष्टाचार विरुद्ध जनएकता अभियान अन्तर्गत नेकपा बहुमतले पुनको थानकोट स्थित बंगला निर्माणको स्रोत के हो भन्दै पर्खालमा कालो ब्यानर झुड्याएको छ। ब्यानरमा जनयुद्धका फौजी कमान्डर देशको उपराष्ट्रपति बनेका व्यक्तिको सुविधा सम्पन्न बंगला निर्माण गर्ने स्रोत के हो लेखिएको छ। नेकपा बहुमतले 2046 यताका देशका राष्ट्र प्रमुख, सरकार प्रमुख लगायत विशिष्ट व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न दबावस्वरूप कालो ब्यानर टाँगेको जनाएको छ। सोही अभियान अन्तर्गत नेकपा बहुमत नम्बर ब्युरोले जनकपुर धामस्थित गुठी संस्थानमा पनि कालो ब्यानर झुडाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले शैक्षिक क्षेत्रमा रहेको माफियाकरण अन्त्य गर्न सरकार गम्भीर हुनुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित शैक्षिक अन्तर्क्रिया कार्यक्रममा सहभागी हुँदै उनले त्यस्तो धारणा राखेका हुन्। शैक्षिक क्षेत्रलाई खत्तम पार्ने माफियाहरूको षड्यन्त्र रोक्न उनले सरकारलाई आग्रह पनि गरे। उनले भने, यहाँ अनेक माफियाहरूले चलखेल गरिरहेका छन्। नेपालको एजुकेसन सिस्टमलाई खत्तम पार्ने षड्यन्त्र भइराखेको छ। ती सबै षड्यन्त्रप्रति गम्भीर हुनुपर्ने आवश्यकता छ। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले भने, मुलुकको शैक्षिक प्रणालीलाई शिक्षण संस्थानमा सुधार ल्याउने र रोजगारीको अवसर सिर्जना गर्ने सन्दर्भमा सम्बद्ध सबै निकायको पनि गहिरो चासो हुनुपर्नेमा उनले जोड दिएका छन्। मोरङको सुन्दर चाहे एकै घरका दुई नाबालिकाको शव भेटिएको छ। सुन्दर हेरचा नगरपालिका 7 स्थित नारायण नेउपानेको केरा बागानभित्र शनिबार दिउँसो नाबालिकहरू मृत फेला परेका हुन्। मृत भेटिनेमा धनकुटा घर भएका 31 वर्षीय अर्जुन कार्कीका छोरीहरू 1 वर्षीय अर्पणा कार्की र 3 वर्षीय आएका कार्की रहेका छन्। मोरङ प्रहरीका अनुसार अर्जुनकी पत्नी 29 वर्षीय अस्मिता नेउपाने सम्पर्कविहीन छन्। केराघारीभित्र दुई बालिका मृत फेला परेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। श्रीमान अर्जुनसँग शुक्रबार साँझ पत्नी अस्मिताको विवाद भएको खुलेको छ। पतिसँग विवाद भएपछि नाबालिका छोरीहरूलाई लिएर राति 8:30 बजीतिर अस्मिता हिँडेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। घटनाको प्रकृति हेर्दा दुवै बालिका विष खुवाएर मारे जस्तो देखिएको प्रहरीले जनाएको छ। बालिकाको शव फेला पारेको नजिकै कीटनाशक औषधि मेटासिपको बट्टा फेला परेको छ। सम्पर्कविहीन रहेकी आमा अस्मिताको खोजी तीव्र पारिएको छ। कानुनी प्रक्रिया पूरा गरेर सबलाई पोस्टमार्टमका लागि अस्पताल लगिएको छ। गृहमन्त्री रमेश लेखकले नुवाकोटमा नवनिर्मित केन्द्रीय कारागारलाई कैदीबन्दी थुन्ने मात्र नभई उत्पादक कारागारका रूपमा विकास गर्ने बताएका छन्। शनिबार नुवाकोटमा बनेको केन्द्रीय कारागारको उद्घाटन गर्दै गृहमन्त्री लेखकले यस कारागारलाई उद्योग कारागारका रूपमा विकास गर्ने बताएका हुन्। गृह मन्त्रालयले निर्धारण गरेको 10वटा काममध्ये नुवाकोटमा रहेको कारागार सञ्चालन 100 दिनमा गर्ने काममध्येको एक हो। यस कारागारलाई उद्योग कारागारका रूपमा विकास गर्नेछौँ। यहाँ प्रस्ताव जग्गा छ, गृहमन्त्री लेखकले भने त्यसको उपयोग गर्ने हो। कारागार विस्तार र यहाँका कैदीबन्दीहरूलाई विभिन्न सिप सिकाएर यही कारागार परिसरभित्र विभिन्न वस्तु उत्पादन गर्न लगाइनेछ। यसले कैदीबन्दीको आर्थिक उपार्जन हुन्छ भने त्यो सामान बाहिर लगेर बिक्री गर्दा यो ठाउँको पनि आर्थिक विकास हुन्छ। पोखरामा भएको दोस्रो इन्टर स्कुल ब्यान्ड कम्पिटिसनको उपाधि गुरुकुल विद्या सदनले जितेको छ। पोखरा साङ्गीतिक कलाकार सङ्घको आयोजनामा भएको प्रतियोगितामा 9 स्कुललाई पछि पार्दै गुरुकुलले उपाधि जितेको हो। उपाधि विजेता गुरुकुलले नगद 1 लाख ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ। शनिबार पोखरा सभागृहमा भएको फाइनल प्रतियोगितामा ग्लोबल कलेजेट माविले द्वितीय स्थान प्राप्त उपाधि जितेको छ। त्यस्तै गरी फिस्टल एकाडेमीले तृतीय स्थान प्राप्त गरेको छ। द्वितीय स्थान प्राप्त गरेको ग्लोबल कलेजले नगद 50,000, तृतीय हुने फिस्टल एकाडेमीले नगद 25,000 ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ। प्रतियोगिताबाट बेस्ट भोकलमा कालिका माविका अमन गुरुङ, बेस्ट वाम गिटारिस्टमा लामिज रेसिडेन्सियल स्कुलका सुशान्त केसी, वेस्ट लिड गिटारिस्टमा प्रतिभा माविका आयुष बज्राचार्य उत्कृष्ट भएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। जापानमा यस वर्षको पहिलो 6 महिना अवधिमा 40,000 जना मानिस घरमै मृत फेला परेका छन्। जापान पुलिसले हालै सार्वजनिक गरेको रिपोर्टले एक्लोपनका कारण ठूलो संख्यामा मृत्यु भएको देखाएको छ। जापानको राष्ट्रिय पुलिस एजेन्सीका अनुसार तथ्याङ्क मध्ये करिब 4,000 जना मानिसको शव एक महिनापछि मात्रै फेला परेको थियो। 130 जनाको मृत्यु भएको करिब एक वर्षसम्म पनि थाहा हुन सकेको थिएन। संयुक्त राष्ट्रसङ्घका अनुसार यतिबेला जापानमा सबैभन्दा बढी वृद्ध वर्गको संख्या छ।
र त्यहाँ एक्लोपनको गम्भीर समस्याका रूपमा देखा परेको छ। यो रिपोर्ट सार्वजनिक भएसँगै जापानी प्रहरी एजेन्सीले एक्लै बाँच्ने र मर्दा पनि एक्लै हुने गरी पछिल्लो समय जापानमा आइरहेको समस्या उजागर गर्न विश्वास लिएको छ। जापानको राष्ट्रिय पुलिस एजेन्सीको तथ्याङ्क अनुसार एक्लै बस्ने करिब 37,227 जना आफ्नै घरमा मृत फेला परेका थिए। अब खेल समाचार। पेरिस पारालिम्पिक्समा काँस्य पदक जितेकी पेलेसा गोवर्धन श्रेष्ठले सरकारबाट 65 लाख रुपियाँ पाउनु भएको छन्। पेरिस पारालिम्पिक्स अन्तर्गत गैराती सम्पन्न K44 क्याटेगोरीको महिला 57 केजी मुनिको स्पर्धामा पेलेसाले काँस्य पदक जितेकी हुन्। पेलेसाले जितेको पदक नेपाली खेलकुदको अहिलेसम्मको सबभन्दा ठूलो पदक हो। राष्ट्रिय खेलकुद विकास नियमावली 2079 अनुसार पेलेसालाई सरकारले 65 लाख रुपियाँ प्रदान गर्नुपर्नेछ। नियमावलीमा व्यक्तिगततर्फ स्वर्ण पदक जित्नेलाई 1 करोड 30 लाख, रजत पदक जित्नेलाई 97 लाख र काँस्य पदक जित्नेलाई 65 लाख रुपियाँ पुरस्कार दिने व्यवस्था रहेको छ। नियमावली अनुसार पेलेसाले 65 लाख नगद नेपाल सरकारबाट प्राप्त गर्नेछन्। गोवर्धन पेरिस पारालिम्पिकमा नेपालका लागि ऐतिहासिक काँस्य पदक जितेकी पेलेसालाई शीर्ष नेताले बधाई दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालबाट खुसी साटेका छन्। पेरिस पारालिम्पिकमा नेपालले काँस्य पदक प्राप्त गरेको छ। पदक दिलाउन सफल तेक्वान्दो खेलाडी पेलेसा गोवर्धनलाई बधाई प्रधानमन्त्री स्ट्याटस लेखेका छन्। शुक्रबार राति K44 क्याटेगोरीमा उनी 57 केजी मुनि तौलमा सर्बियाकी मारिया मेसलाई 15-18ले हराउँदै नेपालले गोवर्धनले ऐतिहासिक पदक दिलाएकी हुन्। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।